आज त हाम्रो कोमा यस्तो खुसी हुनुहुन्छ, कोपालाई नि भेट्नु पाउनुहुन्छ कति दिन पछि। अनि त गाइस, अब चाहिँ कोमा र देमा चाहिँ यहीँदेखि जानुहुन्छ कि अटोमा। दिनु नयाँ चस्माले। यो चाहिँ गिफ्ट फ्रम सुजलिङ नाना। साथीहरू, यहाँ हेर्नु न, नानीले कस्तो राम्रो क्या, यो सबै राईको अर्नामेन्ट्स अरे, मलाई पनि थाहा थिएन। नानी, यो के अरे? गाइज, हेर्नु मलाई, आमामा कुन गीतमा नाच्नु लाग्नुभयो? Good morning guys, good morning. म चाहिँ भर्खर उठेर भिडियो स्टार्ट गर्दैछु है। सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि रातभरि पानी परेर दिन चाहिँ यस्तो शीतल छ, यस्तो शीतल भइरहेको छ है, हेर्न सक्नुहुन्छ। अनि हिजो नि बस्नु त बस्यो, तर हिजो चाहिँ मैले ग्याप गरेँ, किनकि मैले भिडियोहरू गरिनँ नि त। अनि आज चाहिँ घर जाने दिन हो। अनि अब कोमालाई लगेर जानुपर्ने हुन्छ। अनि फेरि माथिदेखि कोपा र देमा नि झर्नु हुँदैछ, किनकि कोपालाई नि हस्पिटल लग्नु, चेक गराउनु पर्ने भयो नि त, लाइक पहिलेको फलोअपमै। अनि त्यही हो, आउनु हुँदैछ। अनि अब यहाँदेखि उता के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ हाल्छु है। दिन चाहिँ यस्तो दामी भइरहेको छ, शीतल क्या। हाम्रो कोमाको लागि चाहिँ एकदम ठिक भयो। गाइस, हाम्रो कोमा यहाँ हुनुहुन्छ कि। आमा, म यति छिटो उठेर त के के सोच्दै पो बस्नु हुँदो रहेछ त अनि तपाईँ त।
अघि आज त माथिदेखि फोन गरेको गरेको।
गरेको गरेको बाबु र दिवा र देमाले। अन्त
किन कल गर्नुभएको अरे?
हँ?
अब उठ्यौ?
अघि अघि हिँड्यो होइन।
आउँदै आउनु लाग्यौँ है।
दिवा।
माथिदेखि आउनु लाग्नु भएछ।
अघि अघि झऱ्यो। अहिले त निकै तल झरिसक्यो। के जाति मिन।
मम्मीलाई के लगिदिनु अरे कोमा?
के पो भन्दै थियो, बोकिदिएन भन्दै थियो को।
लिपस्टिकको कुरा चाहिँ कहिले गर्नुभयो?
के हो भन्दै आज कथा
लिप ग्लस हो, त्यहाँ अस्ति कुरा गरेको सुन्दै थिएँ।
सुनिबसेको थिएँ नि। राम्रो खालको के जाति दिने नि भन्दै थियो।
त्यस्तो पो।
खुन्टी पो
आज त हाम्रो कोमा यस्तो खुसी हुनुहुन्छ, कोपालाई नि भेट्नु पाउनुहुन्छ कति दिन पछि। अनि
यहाँ गरम र घरले घर हिँड्ने मन लागे।
गर्मी चाहिँ छैन नि त।
घर हिँड्नु आँटिएर अब उनकाना यस्तो ऊ भएर बस्नु सक्दिनँ कुरो नि, अहिले उज्यालो भएपछि मात्रै हलुङ मेरो जिउ पनि भयो।
आमामामा। किन यहाँ चाहिँ के भएर बस्नुभयो? यहाँ चाहिँ के भएर बस्नुभयो? अनि दिन नि कति राम्रो पानी पर्यो हिजो नि दिनभरि।
त हुनु त टाढो।
राति नि।
आज त मङ्गलबार पो खुन कि त
सोमबार कि मङ्गलबार आज?
मङ्गलबार।
हो, मङ्गलबारै हो त अनि आज।
मङ्गलबार हो किन?
अनि त आज त कोमारमा त सोमबार पो भन्दो रहेछ। भोलि त बुधबार।
आइतबार, सोमबार, मङ्गलबार हो आज।
ए, आज मङ्गलबार?
किन?
सोमबार पो भन्दैछु फेरि।
किन मङ्गलबार घर जानु हुँदैन? इलामसम्म त केही नै हुँदैन कि बस्नु?
होइन, मिल्ने मुलो भाइको कथाको त भयो।
शनिबार आएको हामी, शनिबार अनि आइतबार उता डक्टरकोमा
गयौँ, अनि हिजो सोमबार, आज मङ्गलबार।
शुक्रबार पो आयौँ को यहाँ त हामीले त।
हो, शनिबार।
शनिबार आएको ए।
इलामसम्म पो शुक्रबार।
शुक्रबार
र त घरबाट हिँडेको त शुक्रबार नै म त घरबाट।
आएकोमा?
हँ?
कि बसौँ, बसौँ ल।
यहाँ बस्छस् यहाँ।
पनि छ।
अहिले कति हलुङ मेरो जिउ पनि भइसक्यो।
बसौँ न, म त जानु मन छैन, कस्तो बस्नु मन लागिरहेको छ।
आफू पर वीर के जात, के जाति।
के?
के अहिले देमा र उता दिवा त तल पो झरिसक्यो।
आमामा, त्यहीँ पर मन उहाँको। ओ my God. मम्मीलाई लिप ग्लस लगिदिनु अरे लु।
के खुन्टु पो न तेरो आमालाई।
ल, कतिवटा? हजुरको तर्फबाट?
हजार त होइन है भन्दै थिएन है, नानाले भन्दैन है त्यसरी।
कतिवटा तपाईँको तर्फबाट पो भनेको त।
मेरो त तर्फबाट खाले।
आयो गाइस, हजुरको तर्फबाट भनेको हजार सुन्नु भएर हेर्नु न हौ।
कथा सुनाएको नि तँलाई। के यति राम्रो उसको आमाले, ए, आज इन्जालामा दियो नाना, के राम्रो खालको कुन के जाति भन्दै थियो मिनी भन्दै आन्टीलाई सोध्दै थियो।
ल, आज घर जानुको लागि कोमा चाहिँ रेडी।
बोलेको पनि सुन्न तेरो आमासित।
गाइस, नानाको चाहिँ गुड मर्निङ भएको छैन, सुतिरहनु भएको छ जस्तो। तर भर्खर कति 6 नि बजेको छैन होला, मैले आज त छिट्टो उठेको। हेर्न सक्नुहुन्छ क्या मस्तले निदाइरहनु भएको छ हाम्रो नाना। बाई बाई नयन।
बा।
ऊ चाहिँ भोलि घर जान्छ। बाबा।
बा, आज घर जानु हुँदैन नि।
अब किन?
मङ्गलबार।
के अरे?
मङ्गलबार घर जानु हुँदैन अरे हौ।
मङ्गलबार घर जानु हुँदैन नि।
आज कति के बार हो?
मङ्गलबार आज।
त्यस्तै त्यस्तै।
आज किन जानु त नि? बस्न खुरुक्क तँलाई कसले यहाँबाट जा भनेछ, तर आफ्नै धुन्दा छ त। हामीलाई यहाँ नयन छ होइन, छ कि छैन थाहा पनि छैन। गेम खेल्यो, आन्टीले मार्नुहुन्छ होला। रुममा पस्यो, खाना खाने र खाजा खाने नयन भनेर बोलायो, त्यति बेला आयो भन्दैछ।
नानालाई चुप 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 भन्दै।
तर होइन, अहिले छुट्टी छ नि त, तर ओभर ज्ञानी छ, कामहरू ओभर गर्छ। खाना खाइसक्यो भने भाँडाहरू त्यहीँ राख भन्यो भने पनि कामहरू गरिरहेको हुन्छ, नानाहरूलाई केयर पनि गर्छ, मसाजहरू पनि गरिदिरहेको हुन्छ। Is very caring. अति नै।
यस, अति नै।
हाम्रो अङ्कल र आन्टीले छोरा चाहिँ पाउनु भएको हो, जहिले नि यस्तै हुनु। रिस के को यस। अनि उसको गेम, अनि उसको टुर्नामेन्ट सुरु भयो भने मुकबाङ पनि गर्दैन फेरि हामीसँग गर्ने भनिरहेको हुन्छ।
मेरो टुर्नामेन्ट छ, टुर्नामेन्ट त्यो कति नै ठुलो कुरा जस्तो नि।
अँ हौ, अब गेम भनेपछि त केटाहरू त
अह।
मस्त उहाँ।
वेदर चाहिँ क्या दामी है, तर हिजो र आज चाहिँ कोमा र कोपालाई चाहिँ
हिजो र आज त पानी परेर
कोमाको लागि ठिक्क भयो।
अति राम्रो भयो। सबैतिर अल ओभर नेपाल नै, तर प्राय पानी परिरहेको होला हौ, कति कति उयो बाहेक क्या, कति कति ठाउँ बाहेक।
अल ओभरै जस्तो लाग्यो।
काठमाडौँहरूतिर त सबै कस्तो भइरहेको थियो हिजो त, अन्त्यारै कस्तो भइरहेको।
अब काठमाडौँतिर होइन, माथि हाम्रोतिर त असिना यत्रो। ओ my God.
मामा घर गएर मोटाएर आएको छ नि, देखेको छ?
यो पर्छ होला हौ।
अँ छैन, त्यो ब्ल्याक भएर होला नदेखेको।
कसरी
पहिला मोटा भइसक्यो।
मोटाएको छ नि हौ अस्ति भर्खर। मलाई फेरि मासु लाग्नु कति पनि टाइम लाग्दैन नि।
घट्नु नि फेरि छिट्टो घट्नुहुन्छ नि त।
अँ
सानीर म चाहिँ बिन्दासमा हो,
तिमीहरू त अब सम्झिने,
बिन्दासमा हो हामी त।
म त घट्नु पर्ने त।
कालो लुगाले अलिक स्लिम देख्छ नि त, कलर पनि स्लिम देखिरहेको छ।
अँ अब तर मेरो पेट यत्रो निस्केको छ।
अँ 8 महिना, 8 महिना जस्तो
क्या हाँसिदिएको।
हो त।
ल अब तिहारमा भेटौँ।
यस दसैँमा म मुनि हुन्छु, तिहारमा चाहिँ आउँछु नि।
तिहारमा त आउनु पर्यो नाना दसैँमा।
छ्या, हामी त एकछिनमा बाई गर्नु होला नि कि अहिले नै बाई गरेको?
अँ एकछिनमा नाना र म चाहिँ उता बिर्तामोड जान्छौँ, अनि त्यहाँदेखि कोपालाई रिसिभ गरेर हस्पिटल के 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 गर्छौँ त्यो देखिहाल्नुहुन्छ।
दिमाहरू आउनुभएको छैन।
अब भोलि भोलि जाने सुनेर बजार
हेलो, अब चाहिँ हाम्रो अटो नि आयो।
दसैँ तिहारमा दसैँ तिहार मान्ने गरी आउने।
आउनु।
हुन्छ।
हस्, अनि नयनलाई मात्र भन्नुभयो त, अनि अरूलाई त भन्नु भएन त आन्टीहरूलाई।
अब तिमी अब अरूलाई अलिक नजिक गएर छ अघि भनिहालेको टाढा छ। लु नानी
झान्छ।
ल ल, बाई बाई आन्टी।
बस्नु है। लु भोलि भोलि आउनु होइन नाति।
माथि के आउनु त अब त
अब त मान्नु नै हुन्न।
यसो भन्दै थियो, अब त कुए पनि कुम्ला माथि नै अरे। त्यसो अघि नै माथि कुरा गर्दै थियो भाइसँग, कुए पनि कुम्ला अब माथि नै अरे।
को हो? कोपासँग
अनि त
आयो।
गाडीले मातेर हिँड्नु गाह्रो लाग्छ नि नानीहरू।
भेरी मच गाह्रो मानिङ हाम्रो कोमा चाहिँ।
अनि खै अनि मम्मीलाई हग गर्नु पर्दैन अनि?
गाह्रो नि।
कति छिटो गएर बसु बसु भइरहेछ।
बाई बाई गरेर अघि नै बाई बाई गर्नु।
हेलो ठुलो मामी, भयो नि मम्मी।
खोइ त रोको रुनु पर्दैन, बिचरा रुनु आँटिसके। के रुनु अब, भेट भए नभए पनि अहिले त फोनमा हेर हेर गर्दै
छैन छैन। ल बाई बाई रितु दिदी।
राम्रोसँग जानु।
हुन्छ, बाई बाई।
अर्को पट्ट त्यही लाइन होला।
अँ सबै त्यही छ। ल
माथिसम्म नै।
गाइज, मेरो चाहिँ चस्मा लिनु थियो नि त, अनि मैले चस्मा लिइ हालेँ। कस्तो देखिरहेको छु म, प्लिज भनिदिनु नयाँ चस्माले। यो चाहिँ गिफ्ट फ्रम सुजलिङ नाना। पर्खिरहनु भएको रहेछ। गाइज, अहिले चाहिँ हामी हस्पिटल आइपुग्यौँ। हाम्रो देमाहरू हेर्नु न, त्यो नयाँ उसले गर्दाखेरि के हस्पिटल नचिनेर कहाँ पुग्नु भएछ।
मुक्ति चोक पुग्नु भयो अरे।
खै त्यो पेपरहरू ल्याउनु त।
कहाँ पुग्नु भयो अरे?
कहाँ पुग्यौँ पुग्यौँ। म त मोबाइल हेर्दा मणिकुमारसँग बोल्दा र सबिन अङ्कल पर पर होइन सबिन पड्किएन भन्छु, त्यो गेट हेर्दै हेर्दै जाँदो रहेछ ऊ पनि कति पर पर पुगिन्छ।
हाम्रो कोपा।
ए भन्यो कि पाएन नतालिँदा यसको लभलाई बोलाउँदैछ फेरि।
देमा पनि आइपुग्नु भयो।
कसलाई बोलाउँदैछ अरे?
लभलाई।
लभलाई। के भयो? के भयो?
दिदी छैन हौ राख्दै उनीहरूले काटिदिन्छ भने।
अनि के भन्छ, यहाँ कोपा र कोमाको भेट भइसक्यो। अब कोमा चाहिँ अटोमा जानुहुन्छ।
क्या हुआ? कुछ भी नहीं।
कहाँ उता यहाँ एउटा फोटो हान अनि भएर मलाई उसमा पठाइदिए, वाट्सएपमा पठाइदिए।
के फोटो? आमा।
त्यही हो।
त गाइस अब चाहिँ कोमा र देमा चाहिँ यहीँदेखि जानुहुन्छ कि अटोमा, अनि यहाँ छ, अनि कोपा र म चाहिँ गाडीमा।
अब भरे भेट्दाखेरि
एकछिन यहाँ ब्याग नि जानुभयो साथीहरू, अब हामी जानुपर्ने हुन्छ।
अब चाहिँ हाम्रो कोपाको पालो।
नाम काटेको होला नि।
कोमालाई हामी त भर्खरै आइपुगेको।
नाम काटेको होला नि भन्नुहुँदैछ, हामी त भर्खर आइपुगेको। ए यो अटो चाहिँ इलामदेखि नै हो, कोमालाई गाह्रो हुन्छ नि त, अनि त्यही भएर। गाइस के भन्नु न, हामी यहाँ लाफिङ खानु आएको कि लाफिङ स्टेसनै बन्द रहेछ।
कि हामी हस्पिटलमा चाहिँ काम ल
कोपाको डक्टर आउनु आधा घन्टा लाग्छ भन्नुभयो नि त, अनि अहिले राउन्डमा जानुभएको रहेछ नि त, अनि त्यही भएर आधी घन्टा लाग्छ भन्नुभयो।
खाइ भनेर
अनि त्यसपछि कोपालाई अनि जाउँ भनेको कोपा मान्नु भएन, तिमीहरू गएर खाएर आऊ भन्नुभयो नि त। अनि हामी आएको त बन्द रहेछ। छ्या, कस्तो खाएर जाउँ कस्तो खाएर जाउँ भन्दै थिएँ, छैन, रिसै उठ्दो नि।
म त खान जान्छु।
कहाँ जानुहुने?
1x भइरहेको थियो तेरो भिडियो।
ल अराइ छ,
फेरि मेरो काम सके पछाडि मेरो साथीसँग जान्छु।
ल ल जानु जानु, अब के गर्नु, मेरो भाग्यमा रहेन रहेछ भन्दै
ल ल
आयो। गाइस अब चाहिँ हाम्रो कोपाको नि सबै काम सकियो होइन, अनि के पो भन्छ कोपा रोक्नु, अनि नानाले आँखा नि एकैचोटि चेक गरेर जानु न आएको बेली भन्नु हुँदैछ, कोपा मान्नु हुँदैछ छैन। अघि डक्टरले भन्नुभएको सुन्नुभयो नि, दबाई नछुट्याउने। अब माथि त म भन्दाखेरि त गाली गर्नुहुन्छ क्या, अब उहाँहरूकै जिद्दी क्या अब भनौँ न।
कोपा के पो भन्दै थिएँ मैले?
तर बुढो बाजे बोजूहरू यस्तै हो सबै होइन। अनि लाइक 2 मन्थ्स जति दबाई छुट्याउनु भएको थियो क्या, अनि त्यसको दबाई छुट्याएपछि चाहिँ फेरि सिम्टम्सहरू देखाउनु थाल्यो नि त, अनि त्यही भएर चाहिँ आएको अनि दबाईहरू मेडिसिनहरू लियौँ।
तर उयो गर्दाखेरि चाहिँ धरान नजानु क्या, यहाँ राम्रो हुन्छ। त्योहरू पनि
अब जाँदैछौँ हामी। अब यहाँदेखि नाना चाहिँ उता जानुहुन्छ, अनि कोपा र म चाहिँ इलाम जाने हो। कोमाहरू त कहाँ आधी बाटो पुगिसक्नुभयो होला, अघि हामी आइपुग्नु ए उहाँहरू आइपुग्नु बित्तिकै जानुभएको नि त। अनि आँखाको चेक गर्नुपर्छ यताउता भन्दै पुरा उ गर्नुहुँदैछ नानाले।
किन धरान जाने?
हाम्रो कोपा आँखा चेक गर्नु धरान जानुहुने अरे, सोल्जर बोर्डदेखि पठाएछ धरान, अनि जानुहुने अरे। हेर्नु न, त्यही त जहाँ राम्रो त्यहीँ हो गर्ने हो नि त होइन। अब चाहिँ Oh my God. नाना दुईवटा मेडिसिन लिनु छ कोपाको भित्र त। नाना
त्यही भएर झर्दाखेरि गर्नु भनेको हो।
नाना दबाई दबाई कोपाको दुईवटा।
मेरो कल आयो।
गाइस हाम्रो कोपाको चाहिँ दुईवटा औषधिमा भित्र पाएन नि त, अनि बाहिरको त्यो फार्मेसीदेखि लिनु भन्नुभएको छ। अनि यहाँ अगाडि पनि सोधेको, अगाडि नि रहन्छ रहेछ, तर त्यो 1.5 महिनाको लागि नपुग्ने रहेछ क्या। अनि अर्को कम्पनीको भन्नुहुँदै थियो, अर्को कम्पनीको त होस् होला भनेर हामी यहाँ नानाले सोध्नु हुँदैछ, यहाँ चाहिँ छ होला। यो दबाई लिएपछि जाने हो इलाम। आज चाहिँ वेदर नि एकदम झकास भइरहेको छ, वेदर। गाइस हामीले चाहिँ कोपाको एउटा दबाई नपाएर नाना उताकोमा जानुभएको छ, अनि म र कोपा चाहिँ यहाँ बसिरहेको छौँ। दबाई पाउनु गाह्रो। आयो हाम्रो कोपाको दबाई हेर्नुहोस् गाइसहरू, एक झोला छ, एक झोला।
यो पहिले नै हाम्रो कोपाले दबाई छुट्याउनु भएर नि अब भन्दा नि अब मलाई त गाली कराउनु हुन्थ्यो होइन। अब बाजे बोजू बुढो भएपछि त्यस्तै हो नि, जिद्दी, एक नम्बरको जिद्दी। के गर्नुभएको कोपा? के खानुहुने?
अङ्गुर गोले गोले नखाने के उ त्यो लानुपर्छ र खरबुजा त्यो इलाममा महँगो होला नि त।
किन खानुहुने? माथि इलाममा नि पाउँछ। अँ इलाममा नि पाउँछ हौ। होस्,
यो।
कोपाले चाहिँ खरबुजा लग्ने भनेको छ कि एकछिन नाना आउनुहोस् अनि नानालाई सोधेर लग्नुपर्ने हुन्छ। हरेक कुरा नानालाई सोधेर गर्ने हो गाइजहरू, त्यतिकै होइन। हुन त इलाममा नि पाउनु त पाउँछ कि खरबुजा, अनि यहाँ चाहिँ अलिक सस्तो भन्ने होला हाम्रो कोपाको। अनि त्यही हो। कति जानुभयो हाम्रो नाना त? यहाँ नि पाएन भनेपछि कहाँ जानु? गाइस सबै दबाईहरू पाइयो कि अब चाहिँ हामी अटो चढेर बस पार्क जाने हो। ओके ल, bye bye.
Bye bye, see you.
Do subscribe Angela Rai.
Angela Rai, bye.
Bye.
ल मजाले जा ल।
हस्। अब नाना नि यहाँदेखि उहाँहरूको साथी आउनु भएको छ नि त लिनु, अनि नानासँग भेट भएर जानुहुन्छ अरे घर। अनि म र कोपा चाहिँ अब यहाँदेखि इलाम लागेको। कोपाको मेडिसिनहरू चाहिँ सबै बेलुकै खानुपर्ने रहेछ, अनि अब भरेदेखि सुरु गरिहाल्नुपर्छ दबाई चाहिँ। अब एकैचोटि बस पार्क पुगेर नि अब भिडियो बनायो भने बनाइ बनाइ, नत्र एकैचोटि अब इलाम पुगेर भेटौँ। हस्। हेर्नु न बाटोहरू त अहिले त कस्तो भएको छ बिग्रेर, यहाँ बनाएको हो कि बिगारेको हो हेर्नु न गाइजहरू बाटो। ओ my God, फेरि त्यहाँ के भयो? क्या हुआ इधर, क्या हुआ, क्या हुआ गाइज? मलाई नि यो रातो बसदेखि चाहिँ पुरा डर लाग्छ है। आमो क्या टर्निङ घुमाइदिनु भयो अङ्कलले त। लाफिङ म मिस गर्छु। आज बन्द थिएछ, केही नै छैन, केही नै छैन आज बन्द थिएछ लाफिङ स्टेसन है। औ नानाको साथीको कार ऊ यहाँ अगाडि जाँदैछ। हामी चाहिँ इलाम आइपुग्यौँ होइन। इलाम आइपुगेर कोपालाई चिया खाजाहरू दिएर अनि म चाहिँ जाँदैछु फेरि चोकतिर, किनकि मेरो अनलाइन सामान आएको छ अनि त्यो रिसिभ गर्नु। अनि भोलि रिसिभ गर्दा नि हुने कि, तर होइन आजै आउनुहोस् न भनेर भन्यो नि त, त्यही भएर आज जाँदैछु म। आयो अटो बोलाउन आएको, हाम्रो डेमा नि बिजी, अनि मसँग कुनै अटोको नम्बरै छैन नि त, अनि त्यही भएर हिँड्दै नै जाँदैछु। ए बजार उहीँ त हो नि भनेर हिँड्दै जाँदैछु। अनि बुनुहरू नि फिल्म मुभी हेर्नु भनेर गएको रहेछ, तर दिउँसोको टिकट छैन रहेछ, थिएन रहेछ नि त। अनि पर चियाबारीमा घुम्दैछ अरे। म चाहिँ कतिखेर पुगेर आउने हो। ए अटोहरू सुई सुई आयो नि हुने नि, म एउटा यसो रोकेर जान्थेँ। म त हिँड्नु त बन्दै मन छैन, बन्दै मन छैन। ओह भोक पनि लागिरहेको छ, के खानु होला भइरहेको छ मलाई। आमामामा। त्यहाँदेखि म यहाँ मालपोत कार्यालयमा आइपुगेँ कि यस्तो गल्यो यस्तो गल्यो, आमामा। फेरि भोलि लिँदा नि हुने कि त्यो सामान, तर होइन म आजै हेर्ने भनेर चाहिँ आजै लिनु गएको। कस्तो डेन्जर गलेको, तर फेरि भोलि नै ल्याउनै पर्ने छ भन्नु न सामान। म त बजार कुदेको कुदेकै हुने रहेछ त। हजुर, त्यो नि आजको लागि मात्रै।
चोकदेखि एकैचोटि यहाँ ओपी धारा आयो। अनि ओपी धारामा देख्न सक्नुहुन्छ साकेला प्र्याक्टिस हुँदैछ हाम्रो 18 गतेको लागि।
हेलो हेलो हेलो, सबैजनाले सुन्ने है त, म यहाँबाट काउन्ट गर्छु,
यतिको ठिकै हो मान्छेहरू।
याद गर्नुहोला है त। म साकेवा एक जब भन्छु अनि एक हुन्छ, यहाँहरूले याद गर्नुहोला।
म माथि गएर भिडियो बनाउँछु हस्।
भित्र बाहिर पछाडि राख्यो, फेरि राख्यो, भित्र बाहिर पछाडि राख्यो, फेरि राख्यो, साकेवा एक, साकेवा दुई। भित्र घुम्ने, अब हात धुने, फेरि हात धुने, हात धुने, एकदम कम्प्लिट रूपमा नाच्ने। जो जो अलि अल्गो हुनुहुन्छ उहाँहरू अलि न्युरी परेर नाच्ने है त। होचो मानिस त अब साह्रै भइहाल्छ, अल्गो अल्गो चाहिँ न्युरी गर्ने, अलि अर्को साउथ खाएर नाच्नु होला, किनभने हामी सिधै नाच्दाखेरि धरतीलाई ढोगेर शिर निहुराएर नाच्ने हो। त्यस कारणले गर्दाखेरि अलिक न्युरी परेर नाच्ने बानी गर्नुपर्छ। यस पश्चात अब वामा अर्थात् कुखुराको पोथीको अनुकरण, कुखुराको पोथीको अनुकरण जसलाई हामी बाङ्गा भाषामा वामा भन्छौँ। कम्मरमा हात होइन, हात माथि हुन्छ, याद गर्नुहोला। भित्र बाहिर भित्र राख्यो, फेरि राख्यो, साकेवा एक, साकेवा दुई, साकेवा तिन, साकेवा चार। अब बाहिर ल फेरि त्यसरी नै बाहिर पहिला भित्र बाहिर पछाडि राख्यो, फेरि राख्यो, साइड स्टेप। एकदम मिलाउने, सबैजनाको हाउभाव एकदम मिलाउनु पर्ने हुन्छ। हात र खुट्टाको अनुकरण ठ्याक्कै मिल्नु पर्यो है त। मलाई आउँछ भनेर बसेको चाहिँ यहाँनिर देखिन्छ नि फेरि। खुट्टा पुस्ने, खुट्टा पुस्ने, खुट्टा पुस्नेको अनुकरण।
साथीहरू, अहिले चाहिँ यहाँ हाम्रो दादाले 2 मिनटको ब्रेक दिनुभएको छ। पहिलेको जस्तो नहुने क्या मान्छेहरू नै।
झ्याम्टा चाहिँ छिटो लदिनु बजाएर।
यिनीहरू कसैको मिलाउँदै मिलाउँदैन, भरे छिटो।
ढोल त छिटै बज्ने हो नि त।
होइन।
यहाँ हाम्रो यहाँको एकदम स्लो भयो क्या, उँधोतिरको जस्तो भए कस्तो दामी हुन्थ्यो भन्नु त, आफूलाई नै उफ्रुम उफ्रुम नाचौँ नाचौँ जस्तो।
अनि त्यसरी नाचेर त भएन नि त यहाँ, त्यसरी ढोल बजाइदिने को त? पहिलो कुरो बाजागाजा बजाइदिने मान्छे छैन।
छैन।
बाजागाजा बिना भनेको पखेटा बिना चरा उड्दैन हो, त्यस्तै हो। जति राम्रो नाच्नु जाने नि बाजा मिलेन भने हुँदैन।
तर नि साथीहरू, पहिले जबदेखि दादा यहाँ आउनुभयो नि त्यहाँदेखि मात्रै हो हामी यहाँ ढोल झ्याम्टाको त्यो उमा बिटमा नाच्नु थालेको, नत्र त गीतमा हो।
नभए गीतमै थिएछ। हामी चाहिँ एकदम पुर्ख्यौली हो नि त।
हो, अहिले नै म कहिले जमानाको हो भन्दै कुरा गर्नु थाल्नुभयो हाम्रो दादाले।
ल
अब नयाँ सिली म तपाईँहरूलाई अलिकति देखाउँछु, अनि त्यसपछि म घरतिर लाग्छु। मलाई नै आउँदैन र पो त, राई भाषा मलाई नै आउँदैन र पो त। खै नानी यहाँ हेर न, साथीहरू यहाँ हेर्नु न, नानीले कस्तो राम्रो क्या, यो सबै राईको अर्नामेन्ट्स अरे, मलाई पनि थाहा थिएन। नानी यो के अरे?
यसलाई सेमुरी,
सेमुरी भन्छ अरे। अनि यो
कुरिफुङ, कुरिफुङ,
कुरिफुङ, कुरिफुङ फर्स्ट टाइम सुने मैले। यो नागबेली झार अरे।
नागबेली झार भन्छ,
अनि यो त के पो
निमोरी भन्छ हामी चाहिँ।
नेमोरी। ओ केही नआउने क्या, हामी राई होइन, हामी राई होइन, कस्तो लजाएको हौ। अनि यो चाहिँ
त्यो धजुरी,
यो धजुरी। अनि यहाँ छ
यो त बिनायो।
बिनायो। अब गाइस हाम्रो भाइले त सेटै लागेको छ, हेर्नु न कस्तो राम्रो के। गुड गुड गुड, आफ्नो कल्चरलाई यसरी उ गर्नुपर्छ।
आलाङ्ने, पछि पछि आलाङ्ने।
गुड। गाइस यो चाहिँ नयाँ सिली हो, सक्नु नि लाग्यो तर मैले एकछिन नाचेको। कुन चिली हो के हो केही नि थाहा छैन। औ।
अस्ति चियाबारीको पनि नाचेको हालिस्।
गाइस हेर्नु मलाई, आमामा कुन गीतमा नाच्नु लाग्नुभयो?
तोङ्बा यहाँ।
ताप्लेजुङको तोङ्बा पसलमा।
दोकानमा।
ए दोकानमा पो। आमामा हेर्नु न गाइस, कतिवटा, एउटा, दुई, 6, 7, 8, 9, 10, 11, 12, 13। यो 13वटा कसलाई?
12 हो, 12वटा।
13वटा गर्ने?
12वटा। आजको 10।
12वटा छ।
12वटा हो। म कसरी गर्ने? लु।
ठाडो गर्नु न।
यसरी राम्रो आउँछ हौ।
ए ल, सबै देख्नु।
खै नाच्नु न अनि। ताप्लेजुङको तोङ्बा दोकानमा, ताप्लेजुङको तोङ्बा दोकानमा। हो, ताप्लेजुङको। खै हेरौँ।
त्यो काटे। अनि तोङ्बा बिनाको के ताप्लेजुङ?
Oh my God. हेर्नु न।
अब त्यो
यो चाहिँ कसको हो? यो चाहिँ कसको हो? कसको हो यो? देमा?
मम्मीको 3, आन्टीको 1, अनि पर दाजुहरूको 4, मेरो 4।
Oh my God.
12।
ल गाइस, तोङ्बा खानु आउनु है तपाईँहरूलाई।
भयो कि फेरि गरिदिनु?
चुलो निम्तो।
यहाँ हेर्नु ल।